एउटा घरमा एकजना वृद्ध आमा र उसको एक जवान छोरा बस्थे। एक दिन छोराका केही साथीहरू उसलाई सूचना नै नगरिकन उसको घरमा आएछन्। तब उसकी आमा च्यातिएका लुगा, फाटेका गोडा अनि सेतै फुलेका कपालसहित घरमा बसिरहेकी रहेछन्। आमाको रूपको कारणले छोरालाई केही लाज महसुस भएछ। जब साथीहरू गइसकेपछि छोरा चर्को आवाजमा आमासँग कराउन थालेछ। तब आँखाभरि आँसु अनि मन भारी गराएर ती वृद्ध आमाले आफ्नो छोरालाई भनिछन्, बाबु, तेरो लाज छोप्दै गर्दा यी कपडाहरू च्यातिएका हुन्। बाबु, तँलाई हिँडाउँदै गर्दा यी गोडाहरू फाटेका हुन्। आज चर्को स्वरमा कराइस् नि मसँग, तर याद गर, तेरो बोली नफुट्दा पनि म तेरो कुरा बुझ्थेँ। आज आँसु नै आँसुले रुझाइस् नि मलाई, तर याद गर, तँलाई ओत दिँदा दिँदै म कति रुच्थेँ। आँसु झार्थिस् त, तर दुख्ने धेरै मेरै मन थियो। चोट लगाउँथिस् त, तर दुख्ने धेरै मेरै तन थियो। बाबु, तेरो जीवन रङ्गाउँदै गर्दा मेरो कपाल सेतै फुलेको हो। बाबु, तँलाई तेरो खुट्टामा उभाउँदै गर्दा आज मेरो ढाड झुलेको हो। बाबु, तेरो जीवनको पत्र पत्र जोडिदिँदै गर्दा मेरा मालाहरू चिडेका हुन्। बाबु, तेरो जीवन सुन्दर गराउँदै गर्दा आज मेरा गालाहरू चाउरिएका हुन्। आज गलानी महसुस गराएँ मैले भने उठा मलाई अनि त्यो आश्रममा लगेर छोडिदे। आज लाज गराएँ मैले तेरो भने बाबु आमा सम्झेर यो बुढीलाई माफ गरिदे।